गलत नम्बरको फोनले लियो दुई दाजुभाइको ज्यान। ललितपुर महानगरपालिका 12 स्थित कृष्ण मन्दिर परिसरमा भएको छुरा प्रहारको दर्दनाक घटनाले राजधानीलाई स्तब्ध बनाएको छ। सामान्य फोन विवादबाट सुरु भएको झगडाले भयावह रूप लिँदै दुई दाजुभाइको ज्यान गएको हो। प्रहरीका अनुसार झापाको कमल गाउँपालिका 6 घर भई ललितपुरको इमाडोल बस्दै आएका 33 वर्षीय सुमित नेम्वाङ र 25 वर्षीय सृजन नेम्वाङमाथि छुरा प्रहार गरिएको थियो। उनीहरू सोधार दाजुभाइ हुन्। घटनाको प्रारम्भ सामान्य गल्तीबाट भएको खुलेको छ। सुमितले साथीलाई फोन गर्ने क्रममा गलत नम्बर डायल भएपछि फोन ललितपुर 9 भोलढोकाका सञ्जीव नेपाली सन्जुमा पुगेको थियो। नचिनेका व्यक्तिबीच भएको सामान्य भनाभनको क्रम गाली गलौजमा परिणत भयो। बेलुका करिब 7 बजेपछि दुवै पक्षबीच भेटेर कुरा गर्ने सहमति भएपछि उनीहरू मङ्गलबार क्षेत्रमा भेटिएका थिए। छलफलका क्रममा पुनः विवाद चर्किँदा सञ्जीवले आफूसँग रहेको छुरा निकालेर सुमितमाथि प्रहार गरेको थियो। दाजुलाई बचाउन पुगेका सृजनमाथि पनि उनले आक्रमण गरे। गम्भीर घाइते भएका दाजुभाइलाई तत्काल अस्पताल लगिए पनि उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घटनापछि भाग्न खोजेका अभियुक्त सञ्जीव नेपालीलाई प्रहरीले घटनास्थल नजिकैबाट नियन्त्रणमा लिएको छ। घटनामा संलग्न अर्का युवक गगन सुनार समेत अनुसन्धानको दायरामा रहेका छन्। जिल्ला प्रहरी परिसर ललितपुरका अनुसार प्रारम्भिक अनुसन्धानमा यो घटना आवेश र उत्तेजनाका कारण भएको निष्कर्ष निकालिएको छ। यस घटनाले सानो विवादलाई समयमै नियन्त्रण नगर्दा कस्तो ठूलो र अपूरणीय क्षति हुन सक्छ भन्ने गम्भीर सन्देश दिएको छ।